सुकुमवासी बालेनको शो-पीस क्षणभङ्गुर बस्तीका अलावा नागरिकहरू अहिले राज्यको न्यूनतम सुविधाविहीन लजमा निसासिरहेका छन्। हजारौं बालबालिकाको शिक्षाको दीप निभेको छ। सुत्केरीहरू चिसो भुइँमा भोलिका तिम्रा भोटरहरू बजाउन हरसम्भव मेहनत गरिरहेका छन्। सरकारले बल्खु र टेकुका सुकुम्बासी बस्तीहरूमा बुलडोजर चलाएर 1500 परिवारको आवासको अधिकार खण्डन गरेको छ। सुकुम्बासीहरूलाई आफ्नो जमिन र आवास विस्थापित गरिँदा उनीहरूको जीवन, शिक्षा र स्वास्थ्य सेवामा गम्भीर असर परेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासीहरूको समस्या व्यवस्था गर्दै रङ्गशालामा कार्यक्रम गर्दैछन् भने बस्तीवासीहरू न्यूनतम सुविधाविहीन अवस्थामा छन्। लाग्दैछ यहाँ कुनै युद्ध चलिरहेको छैन, तर मनोहरा खोला किनार बस्तीको दृश्य देख्दा लाग्छ प्यालेस्टाइनमा इजरायलले बम खसाइसकेको छ। बस्तीका मान्छेहरू बमको छर्राबाट बच्नका लागि भागदौड गरिरहेका छन्। जिजीविसाका खातिर घरभित्रका लत्ता कपडा र अन्नपातहरू हत्तासिँदै तानिरहेका छन्, घिसारिरहेका छन्। बमको अर्को भीमकाय प्रहरको विभत्सबाट छल्न आमाहरूले आफ्नो बच्चाहरूलाई मजेत्रोभित्र लुकाउने चेष्टा गर्दैछन्। दुश्मनको घेराबन्दीमा परेर छेउ लागेकाहरू आफ्नो ध्वस्त घरमा अन्यलग्रस्त नजर घुमाउँदै आँखाबाट बिलौना गरिरहेका छन्। आफ्नै अघि कम्ब्याट ड्रेसमा उभिन आइपुगेका बुट, लाठी र बन्दुक अघि शक्तिहीन उनीहरूका मुख खोल्न सकेका छैनन्। बमको धारा प्रवाह विस्फोटले कान टिनिन्न भएका छन्। भयभीत केटाकेटीहरू भग्नावशेषमा आफ्ना खेलौना र किताब कापी खोजिरहेका छन्। दुश्मन यति क्रुद्ध छ कि मानौ बस्तीका मान्छेहरूले सम्पूर्ण शक्ति र स्रोतमा कब्जा जमाएका छन् र उनीहरूको कत्लेआम जरुरी छ। दुश्मन यति निर्मम छ मानौ उनीहरू देशद्रोही हुन् र उनीहरूको सफाया अनिवार्य छ। कम्ब्याटको माखे साङ्लो बाहिरबाट हेरिरहेका दर्शकहरूको भिडले विजयोत्सवको थपडी बजाइरहेको छ। प्रदर्शनार्थ बस्तीको दुर्दशामा आफ्नो उज्जवल भविष्य देखेर आत्मसन्तोषको सास तानिरहेको छ। खित्का छाड्दै दिग्विजयको गीत गाइरहेको छ। यसरी कि यसअघि नै उनीहरू आफ्नै हातले बस्तीवासीलाई गलहत्याउन चाहन्थे। फड्के निराशाको साक्षी मेरो संवेदना मेरो बिलक बन्दमा छ। दर्शकसँगै लोली मिलाएर हाँसौँ बिल्लीबाट पाएकाहरूको आवासविहीन क्रन्दन टोक्न आइपुग्छ। बर्बरता देखेर आँसु झारौँ विजयोत्सवमा मग्न दर्शक रगत पच्चे हुने गरी चिथोर्न घुम्टिन्छन्। अनि मैले आफैलाई चिमोड्छु, ए यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश पो। बन्दुकभन्दा माथि विधि छ, शासकभन्दा माथि संविधान छ। गाँस बास कपास स्वास्थ्य शिक्षासहित नागरिकले सम्मानजनक बाँच्न पाउने मौलिक हक छ। बस्तीवासीहरू त यही देशको सार्वभौम नागरिक सुकुम्बासी पो हुन्। यहाँ बम होइन बुलडोजर बज्रिएको छ। प्रकृतिलाई उधिन्दा उधिन्दा थाकेको त्यो डोजर मान्छेलाई पो किस्न आइपुगेको छ। उनीहरूले 1.5 महिना अघि मात्रै आफ्नो हातले स्वस्तिक चिन्हमा छाप हानेर खुसी खुसी आफ्नो शासकको छनौट गरेका थिए। निर्वाचन ताका कसैले भोट केमा भनेर सोद्धा प्रश्न फुत्किन नपाउँदै बस्तीका बच्चाहरू समेत चिच्याउँदै हाँस्दै घन्टीमा कालो चस्मा लगाएर गाडीमा मुन्टो निकाल्दै हुइकिने दारीवाला बस्तीवासीका आदर्श र आशा थिए। दारीवालले मात्र मन जितेनन्, मत पनि जिते। उसलाई आफ्नो तकदिर तय गर्न आफ्नै प्रतिनिधि बनाएर उनीहरूले सर्वोच्च पदमा विराजमान गराइदिए। एक महिना अघि मात्र उसले शीतल निवासमा भव्य धार्मिक अनुष्ठान गरी सुरक्षाकर्मीको हुलसहित बालुवाटारको आलिसान एन्टिक महलमा प्रवेश गरेको थियो। एक शब्द पनि नसोधी हाम्रो बास खोज्न झिसमिसेमै हतियारधारी फौज र डोजर पठाउन त्यही शासक हो, त्यही प्रतिनिधि हो। घाँस खोज्दै उद्देश्यहीन गन्तव्यको बसमा कुस्ने आदर्श मानेको हाम्रै प्रतिनिधिले हामीलाई नै अपराधी देख्न सक्छ। सर्वस्व लोटिँदा पनि उनीहरूको विश्वास गर्न गाह्रो परिरहेको छ। हुकुमवासीको भाष्यमा 1500 परिवारको आवासको अधिकार छिन्दै सुकुम्बासीको आत्मामाथि डोजर चलाइयो। न्यूनतम मानवीय मूल्य र उनीहरूको भविष्य पनि बुलडोजरको ब्लेड मुनि खिचियो। अझै बेदखल पुगेन भन्दै दारा किट्ने र उनीहरूको बीचमा के नै फैसला थियो र? उनीहरू पनि आफू समानकै नागरिक थिए। जब एउटा पूर्जाको सिमाना सुकुम्बासीहरू पनि त चाहन्थे नेपाल हाँसेको हेर्न। जीवन च्याम्बरमा निससिएका उनीहरू तङ्ग्रिन सके भने आफूहरूलाई गलहत्याउने शासकलाई पक्कै पनि सोध्लान्, यसरी बाघले बाख्राको शिकार गरे जसरी झम्टिन आइपुग्ने गरी हामीले के गल्ती गरेका थियौँ? के गरिबीमा बाँच्नु नै हाम्रो अपराध थियो? सुकुम्बासी बालेनको शो-पीस क्षणभङ्गुर बस्तीका अलावा नागरिकहरू अहिले राज्यको न्यूनतम सुविधाविहीन लजमा निसासिरहेका छन्। हजारौं बालबालिकाको शिक्षाको दीप निभेको छ। सुत्केरीहरू चिसो भुइँमा भोलिका तिम्रा भोटरहरू बजाउन हरसम्भव मेहनत गरिरहेका छन्।
सरकारले बल्खु र टेकुका सुकुम्बासी बस्तीहरूमा बुलडोजर चलाएर 1500 परिवारको आवासको अधिकार खण्डन गरेको छ। सुकुम्बासीहरूलाई आफ्नो जमिन र आवास विस्थापित गरिँदा उनीहरूको जीवन, शिक्षा र स्वास्थ्य सेवामा गम्भीर असर परेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासीहरूको समस्या व्यवस्था गर्दै रङ्गशालामा कार्यक्रम गर्दैछन् भने बस्तीवासीहरू न्यूनतम सुविधाविहीन अवस्थामा छन्। लाग्दैछ यहाँ कुनै युद्ध चलिरहेको छैन, तर मनोहरा खोला किनार बस्तीको दृश्य देख्दा लाग्छ प्यालेस्टाइनमा इजरायलले बम खसाइसकेको छ। बस्तीका मान्छेहरू बमको छर्राबाट बच्नका लागि भागदौड गरिरहेका छन्। जिजीविसाका खातिर घरभित्रका लत्ता कपडा र अन्नपातहरू हत्तासिँदै तानिरहेका छन्, घिसारिरहेका छन्। बमको अर्को भीमकाय प्रहरको विभत्सबाट छल्न आमाहरूले आफ्नो बच्चाहरूलाई मजत्रोभित्र लुकाउने चेष्टा गर्दैछन्। दुश्मनको घेराबन्दीमा परेर छेउ लागेकाहरू आफ्नो ध्वस्त घरमा अन्गुलग्रस्त नजर घुमाउँदै आँखाबाट बिलौना गरिरहेका छन्। आफ्नै अघि कम्ब्याट ड्रेसमा उभिन आइपुगेका बुट, लाठी र बन्दुक अघि शक्तिहीन उनीहरूका मुख खोल्न सकेका छैनन्। बमको धारा प्रवाह विस्फोटले कान टिनिन्न भएका छन्। भयभीत केटाकेटीहरू भग्नावशेषमा आफ्ना खेलौना र किताब कापी खोजिरहेका छन्। दुश्मन यति क्रुद्ध छ कि मानौ बस्तीका मान्छेहरूले सम्पूर्ण शक्ति र स्रोतमा कब्जा जमाएका छन् र उनीहरूको कत्लेआम जरुरी छ। दुश्मन यति निर्मम छ मानौ उनीहरू देशद्रोही हुन् र उनीहरूको सफाया अनिवार्य छ। कम्ब्याटको माखे साङ्लो बाहिरबाट हेरिरहेका दर्शकहरूको भिडले विजयोत्सवको थपडी बजाइरहेको छ। प्रदर्शनार्थ बस्तीको दुर्दशामा आफ्नो उज्जवल भविष्य देखेर आत्मसन्तोषको सास तानिरहेको छ। खित्का छाड्दै दिग्विजयको गीत गाइरहेको छ। यसरी कि यसअघि नै उनीहरू आफ्नै हातले बस्तीवासीलाई गलहत्याउन चाहन्थे। फड्के निराशाको साक्षी मेरो संवेदना मेरो बिलक बन्दमा छ। दर्शकसँगै लोली मिलाएर हाँसौँ बिल्लीबाट पाएकाहरूको आवासविहीन क्रन्दन टोक्न आइपुग्छ। बर्बरता देखेर आँसु झारौँ विजयोत्सवमा मग्न दर्शक रगत पच्चे हुने गरी चिथोर्न घुम्टिन्छन्। अनि मैले आफैलाई चिमोड्छु, ए यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश पो। बन्दुकभन्दा माथि विधि छ, शासकभन्दा माथि संविधान छ। गाँस बास कपास स्वास्थ्य शिक्षासहित नागरिकले सम्मानजनक बाँच्न पाउने मौलिक हक छ। बस्तीवासीहरू त यही देशको सार्वभौम नागरिक सुकुम्बासी पो हुन्। यहाँ बम होइन बुलडोजर बज्रिएको छ। प्रकृतिलाई उधिन्दा उधिन्दा थाकेको त्यो डोजर मान्छेलाई पो किस्न आइपुगेको छ। उनीहरूले 1.5 महिना अघि मात्रै आफ्नो हातले स्वस्तिक चिन्हमा छाप हानेर खुसी खुसी आफ्नो शासकको छनौट गरेका थिए। निर्वाचन ताका कसैले भोट केमा भनेर सोद्धा प्रश्न फुत्किन नपाउँदै बस्तीका बच्चाहरू समेत चिच्याउँदै हाँस्दै घन्टीमा कालो चस्मा लगाएर गाडीमा मुन्टो निकाल्दै हुइकिने दारीवाला बस्तीवासीका आदर्श र आशा थिए। दारीवालले मात्र मन जितेनन्, मत पनि जिते। उसलाई आफ्नो तकदिर तय गर्न आफ्नै प्रतिनिधि बनाएर उनीहरूले सर्वोच्च पदमा विराजमान गराइदिए। एक महिना अघि मात्र उसले शीतल निवासमा भव्य धार्मिक अनुष्ठान गरी सुरक्षाकर्मीको हुलसहित बालुवाटारको आलिसान एन्टिक महलमा प्रवेश गरेको थियो। एक शब्द पनि नसोधी हाम्रो बास खोज्न झिसमिसेमै हतियारधारी फौज र डोजर पठाउन त्यही शासक हो, त्यही प्रतिनिधि हो। घाँस खोज्दै उद्देश्यहीन गन्तव्यको बसमा कुच्ने आदर्श मानेको हाम्रै प्रतिनिधिले हामीलाई नै अपराधी देख्न सक्छ। सर्वस्व लोटिँदा पनि उनीहरूको विश्वास गर्न गाह्रो परिरहेको छ। हुकुमवासीको भाष्यमा 1500 परिवारको आवासको अधिकार छिन्दै सुकुम्बासीको आत्मामाथि डोजर चलाइयो। न्यूनतम मानवीय मूल्य र उनीहरूको भविष्य पनि बुलडोजरको ब्लेड मुनि खिचियो। अझै बेदखल पुगेन भन्दै दारा किट्ने र उनीहरूको बीचमा के नै फैसला थियो र? उनीहरू पनि आफू समानकै नागरिक थिए। जब एउटा पूर्जाको सिमाना सुकुम्बासीहरू पनि त चाहन्थे नेपाल हाँसेको हेर्न। जीवन च्याम्बरमा निससिएका उनीहरू तङ्ग्रिन सके भने आफूहरूलाई गलहत्याउने शासकलाई पक्कै पनि सोध्लान्, यसरी बाघले बाख्राको शिकार गरे जसरी झम्टिन आइपुग्ने गरी हामीले के गल्ती गरेका थियौँ? के गरिबीमा बाँच्नु नै हाम्रो अपराध थियो?